Dikshant Movies Creation Private Limited.
हेप्न पाए नियम कानुन जता पनि कस्ने, सेटिङ मिलाई साझ साझ भट्टीमा नि पस्ने, ए बानीले कहिले काहीँ आफै पनि फस्ने, काम भने सबैतिर छ टाटे पाटे। आयो आयो भाग है असाई सिरुपाते, असाई सिरुपाते।
गाह्रो भयो मलाई त।
गर गर। अझै
आखिर यत्रो वर्षसम्म उसैको दलान कुरेर बसे। आज आएर म उसको लागि घाँडो भइसकेको रहेछु। सायद अब सबै खुसी दिने अनि उसलाई सन्तान दिने अरू कोही भेटिसकेको होला। म उसको जीवनमा बोझ भएर के को लागि बस्ने? न मैले उसलाई सन्तान दिन सकेँ न त माया। मैले जसरी पनि यो घर छोडिदिनुपर्छ।
गर गर। सिधा हो त्यसरी। अलि हात माथि लैजाऊ। ल गर त पुसो। ल त्यसरी होइन के, यता हेर, यस्तो गर्ने। 1 2 3 4।
सक्दैन।
सकिन? ल उसो भए यस्तो गर त। ल यो यस्तै भयो होइन, यस्तै भयो, यस्तो गर, यस्तो 2 1 2 3 4 5 6 7 8। ओहो, यिनीहरूले के गरे खै यतिको बेला त अब यस्तो छ पारा।
लास्टै थकाइ लाग्यो।
एकछिन रेस्ट गर नि त। ल यहाँ हेर, यस्तो गर्नुपर्छ। ल मान्छे 7 बज्नु लागिसक्यो, जाउँ घर अब।
हस् मामा, तर बिहानमा एक्सर्साइज गर्दा त फ्रेस भयो नि है मामा।
हो नि, मान्छेले गर्नुपर्ने भनेको कामै बिहान उठेर 1 घन्टा एक्सर्साइज गर्न अति जरुरी छ। किन भन्दाखेरि स्वास्थ्यको लागि पनि राम्रो हो, मुड पनि फ्रेस भयो। त्यसैले गर्दाखेरि हामी नबिर्सिकन बिहान 1 घन्टा मिनिमम भनेको एक्सर्साइजले दिनैपर्छ क्या भान्जी। त्यसमाथि यो कोरोनाको समयमा त एक्सर्साइज त औषधि नै हो नि।
हो नि मामा, हाम्रो माइजू पनि आयो हुन्थ्यो नि है, प्रेसर पनि मेन्टेनमा हुन्थ्यो।
यस्तो कुरामा तिम्रो माइजूलाई के चासो, उहाँ घरमा बस्यो होला बम भएर प्रेसर बढाएर। ल ल जाउँ जाउँ।
जाउँ न।
होइन हौ सम्पूर्ण दाइ, यसो हामीलाई पनि अब युवाहरूलाई पनि राजनीतिमा जगाउनु पर्यो। ए जहिले घरमा राजनीतिको कुरा गर्न आयो भने चिया मात्रै पकाउन लाउनुहुन्छ।
ए बाबा, राजनीतिको कुरै नगर क्या बाबु। म त राजनीतिकबाट सन्यास दिन लागिसकेँ। हेरी अहिलेको नेताहरूको ताल देखेर यस्ता कुरा चाहिँ नगर भाइ,
त्यही त हो नि, देश त लथालिङ्ग भइहाल्यो नि, सबै बुढाखाडाले देश चलाएको छ नि, युवालाई केही छैन।
पछि बुझ्छौ बाबु। राजनीतिमा लाएर के हुने रहेछ भनेर पछि बुझ्छौ, बुझेनौ के? मैले राजनीतिमा लाएर ठुला ठुला नेताहरूसँग सङ्गत गरेर न एउटा घर बनाउन नै सकेँ, न एउटा बिहा गर्न सकेँ बाबु। त्यही भएर यो हामी जस्तो मान्छे राजनीतिमा लाएर काम छैन क्या बाबु।
त्यही त तपाईँको ताल हेरेर थाहा भइगयो नि, अब राजनीतिमा त जानै नहुने भन्ने लागिसक्यो है मलाई त।
मानवज्यू नमस्कार।
नमस्ते।
सानो एउटा कुरा थियो,
के कुरा थियो?
एकछिन आउनु न। कता पुगेर आउनुभयो मामा भान्जी बिहान बिहान माननीयज्यू?
यसो मर्निङ वाक गएर आएको।
ए त्यहाँ हामीले सानो एउटा निर्माण काम गरेका थियौँ, हजुरले यसो हेरिदिनु पऱ्यो, एकचोटि निरीक्षण गरिदिनु पऱ्यो, एकछिन हिँड्नु न भनेर यसो बोलाएको। जाउँ।
ल जाऊँ न त।
तपाईँहरूले कस्तो विकट ठाउँलाई चाहिँ नि महालक्ष्मी नगरपालिका बनाउनु भएको यार तपाईँहरूले।
त्यसो नभन न भाइ, यो त सर्वदलीय बैठक बसेर गरेको निर्णय हो नि त। मैले त्यसलाई पनि अब स्वीकार गर्नै पर्यो, नाइ भन्नु त भएन। फेरि देशको विकास पनि त बिस्तारै बिस्तारै गर्नु पर्यो नि।
ल ठिकै छ, ल जाउँ न हेर्नु। यो यसरी गरिरहेको छ, हामीले अहिले अब बजेट नपुगेर रोकिरहेको छ यो काम। अब धेर बहुत तपाईँले यसो चाहिँ बजेट कहीँबाट निकासा गरिदिनु सक्नुहुन्छ कि, यदि गरिदिनु भयो भने एउटा मन्दिरको लागि राम्रो हुन्थ्यो भनेर अनि यसो तपाईँलाई देखाउन ल्याएको। हामीले चाहिँ यसरी चाहिँ स्थानीयवासी मिलेर यसरी चाहिँ चन्दा उठाएर चाहिँ यो चाहिँ मन्दिरको लागि हामीले गरेका छौँ। अब चाहिँ तपाईँले पनि केही रकम चाहिँ नगरपालिकाबाट हुन्छ कि कहाँबाट हुन्छ सर, यो उ गरिदिनु के अरे गेट हाल्न नि पुगेको छैन, यतापट्टि गेट पनि पुगेको छैन, यहाँ माथि पनि मेच कुर्सीको लागि पनि पुगेको छैन, त्यति चाहिँ नि हजुरले हेरेर मिलाइदिनु पऱ्यो।
ए त्यसो हो, ठिकै छ। मैले के कति गर्न सक्छु, कहाँबाट हुन्छ, के गरेर हुन्छ, म त्यो सबै कुरा व्यवस्था मिलाउँला। अहिले चाहिँ तपाईँ एकछिन बस्नु, एकछिन यहाँ आउनु।
ल केटाहरू एकछिन बसौँ है।
के हो दाइ, यी नेताहरूको पारा खोइ हाम्रो अगाडि त कुरै गर्न नहुने जस्तो गर्छन् त।
यी नेताहरू यस्तै हुन् भाइ।
यिनीहरूको पारा देख्दा नि मलाई त रनक्क रिस उठेर आउँछ भने दाइ।
भाइ चुप लाग चुप लाग।
ठिकै छ सम्पूर्णजी, बजेटको लागि चिन्ता नगर्नुहोस्। म मेयरको कोषबाट हुन्छ कि भला कोषबाट हुन्छ कि जहाँबाट भए पनि, नगरपालिकाबाट भए पनि त्यो म निष्कासन गरौँला। तर अलिकति हामीलाई पनि हुनुपर्छ नि फेरि।
हे माननीयज्यू, अब चाहिँ यो धार्मिक स्थलको काम हो, अब खै यसै भन्न सकेला त छैन माननीयज्यू, चन्दा उठाएर हामीले सबैले गरेका हौँ, अब खै होला जस्तो छैन।
खै पैसै फिट्ने कुरा गर्न थाल्यो क्या हो, खै यत्रो बेर लाउँछन् त।
खै अब त्यस्तो कुरो।
काम जे जस्तो भए पनि पैसा आउने जस्तो कुरो हो। 2-4 लाखको तपाईँ चिन्ता नगर्नुहोस् न, त्यो म जसरी पनि मिलाउँला, नगरपालिकाबाट मिलाउँछु क्या। तर तपाईँ त्यो चाहिँ
ल ठिक छ माननीयज्यू, अब भनिहाल्नु भयो, धेर थोर अब यसो हेरौँला नि त। ल अहिले चाहिँ लागौँ गएर केटाहरूले थाहा पाउँछन्। ल ल केटाहरू जाउँ।
ल ल मैले सबै कुरा हेरेँ, बाँकी कुरा बसेर छलफल गरौँ ल। अहिले चाहिँ म लाग्छु है।
ल ठिक छ, यसो विचार गरिदिनु होला नि है त। हस् ल नमस्कार।
ल नमस्ते।
ल जाउँ केटा।
सरकारी जागिर खाएर के फाइदा भयो? बरु गाउँमा कुल्ली काम गर्नेले सुखले खाएका छन्, कमसेकम परिवारसँग त बसेका छन्।
अरे कुरा बुझ्नु यार, अहिलेसम्म तलब नआए घर व्यवहार कसरी चल्छ र?
कसरी घर परिवार चलेको छ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। तेरो 15-20 हजारले घर चल्छ, बालबच्चा पाल्न पुग्छ?
त्यस्तो कुरा नगर्ने यार, म ब्रिटिस लाउरे होइन, नेपाली पुलिस हो। हाम्रो देश गरिब छ, हामीले लाखौँ लाख तलब पाउँदैनौँ, आफ्नो हैसियत अनुसार घर व्यवहार चलाउन सक्नुपर्छ।
तिम्रो घरमा त एउटा कुल्लीको जति पनि हैसियत छैन। उमेर छौन्जेलसम्म तरुनीको सुकसुक गर्दै ठिक्क भयो, बरु त्योभन्दा त साउदी कतार गएको भए राम्रो हुन्थ्यो, कमसेकम केही न केही त हुन्थ्यो।
ए भगवान, त्यो अर्काको देशमा साउदी कतार गएर कुल्ली काम गर्नेसँग मलाई नजान्न भने क्या? म अर्काको देशमा काम गर्नुभन्दा आफ्नो देशको त सेवा गरेर बसिरहेको छु।
भुत्राको देशको सेवा, आफू भलो त संसार भलो। घरमा खाने खर्च छैन, एउटा स्वास्नीको पेटीकोट फेर्ने हैसियत छैन, खुब देशको सेवा। आफ्नो जन्म दिने आमालाई त बचाउन सकेनौ, खुब देशको सेवा गर्छौ तिमीले देशको सेवा।
के भयो हजुर? हजुर जस्तो मान्छेको आँखामा आँसु,
खास के होइन बाबु, सारा दुनियाँलाई सम्झाउन सकिँदो रहेछ, तर आफ्नो घरको श्रीमतीलाई कहिले पनि मैले सम्झाउन सकिनँ।
त्यस्तो के भयो र सर?
खासै त्यस्तो के पनि होइन बाबु। नेपाली कहाँ रहौँला हामी जब नेपालै नरहे। अहिले देशको अवस्था बिग्रिरहेको छ। हामीले यस्तो बेलामा चुस्त दुरुस्त भएर काम गर्नुपर्छ। एक दिन सुनौलो बिहानी अवश्य आउनेछ, बुझिस्?
सर
हो ल ठिक छ, ल हिँड ड्युटीमा गस्तीमा जाऊ। है
होइन, आज सरलाई ठुलै तनाव परे जस्तो छ, नत्र सिरुपाते असै त सानो मन गर्ने मान्छे त होइन, बुढा त खरो हुन्। आज त तुरुक्कै आँसु छोडे त। हुन त आइमाईको खेलोमतमा धेरै लाग्छन् क्यारे, पारिवारिक तनाव होला नि त केही न केही। तर पनि बुढाले देशभक्तिको कुरा गर्न चाहिँ छोड्दैनन् है, मान्नै पर्छ बुढालाई त।
एक्कासी हाँदो रहेछ, नहाँस भने ल।
होइन, बिहान बिहानै झोला बोकेर कता हिँड्ने यो?
जहाँ गए पनि कसलाई के मतलब भयो र?
होइन, बाउलाई चाहिँ के यो मान्छे यस्तो लकडाउनको बेलामा कहाँ जान लाग्यो?
म अभागिनी जहाँ गए पनि के भयो र? मेरो अनुहार देख्दा तिमीलाई रिस उठ्ने, म कुहिएको फर्सी भएँ, तिम्रो जिन्दगी म बोझ बनेर किन बस्नु? अब आफूले मनपर्ने मान्छे लिएर खुसी भएर बसे भइहाल्यो नि। भान्जी पनि खाना बनाएर खानिदिन सक्ने भइसकेकी छन्। दबाई बेडको माथिल्लो घरमा छ नि, ट्याममा खानु होला।
किन नचाहिने नचाहिने सोचिरहेले? फुरुकन घर हिँड, बाटोमा तमासा नदेखा।
माइजू रोक्नु न, माइजू सुन्नु न, माइजू कता हिँड्नु भएको? रोक्नु न, नजानु न प्लिज।
छोड्दो भान्जी, मलाई जान दे।
माइजू नजानु न प्लिज, बरु हजुरलाई म बोझ भएको भए म नै घर छोडेर जान्छु माइजू। हजुर जानुभयो भने सबै बर्बाद हुन्छ, नजानु न माइजू।
होइन भान्जी, तिमी मलाई किन बोझ हो नि? तिम्रो आफ्नै मामाको घर हो, म पो तिम्रो मामाको मायाको भरमा बसेको रहेछु त।
मामाले त्यस्तो के भन्नुभयो र माइजू?
बरु मलाई हिजोकै दिनमा छोडिदिएको भए म आफ्नै बाटो गरेर खान्थेँ होला नि। आज आएर यो उमेरमा तिम्रो मामाले मलाई कुहिएको फर्सी भन्छ। अब म जान्न त्यो घरमा, बरु म मर्छु। मबाट छोराछोरी भएन भने तिम्रो मामाले मलाई हेपेको हो।
त्यस्तो नभन्नु न माइजू, म पनि तपाईँको छोरी जस्तै त हो नि। मामाले के भन्नुभयो रहेछ म सम्झाउँछु। जाम हिँड्नु घर, जाम के माइजू, हिँड्नु न, जाम आउनु, जाम के माइजू, हिँड्नु न, आउनु आउनु, जाम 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 के माइजू,
जान्न कि भान्जी, जान्न कि भान्जी, भयो जान्न भनेको भयो, छोडिदियो क्या, भयो कि म जान्न, भयो म जान्न कि जान्न, भयो भयो छोडिदेऊ, म जान्छु, भयो भयो कि भयो, छोड, नगर नगर, म जान्छु, हिँड पर्दैन, हिँड म पर्दैन।
जाम के हिँड्नु, आउनु के घर जाने।